दर्शकवृन्द नमस्कार। पानी परिरहेको छ, असिना दर्किरहेको छ। रासपाको सभापति पूर्व गृहमन्त्री रबि लामिछाने निक्लिने आशामा सर्वोच्च बाहिर घेराउ छ, जनसागर उर्लिएको छ। छुट्ने नछुट्ने भनौँ अथवा छुट्नु नै हुनेछ भन्ने आशा यति बेला रबि लामिछानेका शुभचिन्तक समर्थकहरूले गरेर मनमा लड्डु पनि खाइसकेका छन्। रबि लामिछानेलाई आज सर्वोच्चले निकाल्ला त के गर्ला त? यसै विषयमा आज हामी फेरि कुराकानी गर्नको निमित्त लोकनाथ आचार्यसँग जोडिसकेका छौँ। तपाईँलाई नमस्कार अनि स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
हस्, धेरै धेरै धन्यवाद।
अदालत बाहिर सबै आशा गरिरहेका छन् रबि लामिछानेलाई सर्वोच्चले आज छुटकारा दिन्छ, मुक्ति दिन्छ, आजदेखिबाट उहाँ जेलमा बस्नु पर्दैन भन्ने तरिकाले तपाईँ पनि त्यही आशामा हुनुहुन्छ पक्कै पनि। के लाग्छ तपाईँलाई?
हो, अब अहिलेसम्म कुनै पनि जतिवटा जेसुकै गरे पनि एउटा राज्य नै एउटा व्यक्तिको विपक्षमा लागे पनि कुनै पनि प्रमाणहरू चाहिँ रबि लामिछाने दोषी छन् भन्ने प्रमाण ननिकालिसके पछाडि, निकाल्न नसके पछाडि चाहिँ तपाईँको सर्वोच्चमा रिट परेको थियो। निकिता पौडेलज्यूले चाहिँ त्यहाँनिर सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। त्यही रिट चाहिँ आज फैसला हुँदैछ भनौँ होइन।
हजुर,
र योभन्दा अगाडि पनि त्यो विषयका धेरैचोटि फैसला भए, तर यो बन्दी प्रत्यक्षीकरण जुन छ, प्रत्यक्षीकरण होइन, अब यो विषयमा रिट परिसके पछाडि 24 घन्टाभित्रमा त्यसको अनुसन्धान गरिसक्नुपर्ने हो, त्यसको आदेश फैसला गरिसक्नुपर्ने हो होइन त। तर यहाँ के भइराखिरहेछ, रिट परेको आजभन्दा लगभग 15-20 दिन अगाडि भइसक्यो होइन, अहिलेसम्म तपाईँको चाहिँ फैसला हुन सकेको छैन, खालि बहस मात्रै भइराखेको अवस्था छ होइन। तर आश चाहिँ अब आजको चाहिँ आशले गर्दाखेरि चाहिँ अलिकति केही होला कि आज रबि लामिछाने चाहिँ बाहिर निस्किनु होला भन्ने चाहिँ एक मनले सोचिन्छ भने होइन, सुन्नु न, एक मनले सोचिन्छ भने अर्को मनले चाहिँ तपाईँको जसरी रबि लामिछानेका समर्थकहरू, रबि लामिछानेका समर्थक नभइकन सिङ्गो एउटा रासोपा पार्टीका समर्थक सदस्यहरू चाहिँ जसरी तपाईँको पानीले पनि छेक्न सकेको अवस्था छैन होइन।
तपाईँ पनि भिज्नु भएको छ, तपाईँ पनि समर्थक नै हो,
म पनि होइन, म पनि समर्थकै हो भनौँ अब होइन।
तपाईँ पनि शुभचिन्तकै हो।
होइन सुन्नु न, एउटा
त्यत्रो मुसलधारे पानीमा तपाईँ भिज्नु भएको छ।
होइन, एउटा अब भिजेर आइयो त्यो छ होइन।
अब ल निक्लिनु भयो रबि लामिछाने, आज अदालतले मुक्त गरिदियो, थुना मुक्त।
हजुर
तपाईँमा कस्तो खुसी छाउँछ अथवा भोलिदेखि तपाईँले के भन्नुहुन्छ अथवा के आशा राख्नुहुन्छ रबि लामिछानेमाथि?
होइन, म त एकदमै खुसी हुन्छु होइन।
कि उहाँलाई 2-4 दिन रेस्ट गर्नु भन्न चाहनुहुन्छ?
यो राजनीति हो, राजनीति तलमाथि भइरहन्छ, यसै भन्न सकिँदैन। पहिले पनि तपाईँको 84 दिनभित्र राखेर होइन त, 84 दिनभित्र राखेर चाहिँ अहिले तपाईँको फेरि लगेर एउटा कारागारभित्र हालेका छन् होइन, जुन कारागार चाहिँ तपाईँको 90 वर्ष पुरानो छ होइन। त्यही विषयमा चाहिँ तपाईँको अहिले ल त्यो चाहिँ निकालिनु पर्यो भनिसके पछाडि आवाज राख्दा पनि तपाईँको निकाल्न सकेको छैन होइन।
होइन, निक्लिनु भयो भने के गर्नुहुन्छ, के भन्नुहुन्छ भन्न खोजे?
होइन सुन्नु न त, आज यदि रबि लामिछाने निस्किनु भयो भने सबैभन्दा ठुलो कुरा त खुसी हुन्छ, निस्किनु भयो भने सबैभन्दा खुसीको माहौल हुन्छ होइन।
निक्लिए भने
अर्को कुरा तपाईँको अब उहाँ
तपाईँ नाच्नुहुन्छ आज, मासु भात खानुहुन्छ आज रबि लामिछाने निक्लिएपछि
खुसियालीमा मासु भात खानै पर्छ भन्ने छैन नि।
के को मासु खानुहुन्छ?
क्वेसन गर्नुहुन्छ उल्टो उल्टो, तपाईँ के को मासु, तपाईँको भनिरहेको छु खुसियालीमा मासु नै खानुपर्छ, रक्सी नै खानुपर्छ, पार्टी नै गर्नुपर्छ भन्ने छैन नि त।
ए
एउटा दाल र भात खाएर पनि, एउटा साधारण तरिकाका खानेकुराहरू खाएर पनि त एउटा खुसियाली हो नि त। उहाँ जस्तो एउटा के भन्छ, नेपाललाई चाहिने, नेपाल आमालाई चाहिने, नेपाली जनतालाई चाहिने, नेपाली जनता र एउटा देशको हकहितमा काम गर्ने व्यक्ति भनौँ, नेपाल आमाका सपुत होइन, सच्चा सपुत चाहिँ बाहिर निस्किँदै गर्दाखेरि कसलाई चाहिँ खुसी नलाग्ला र?
आज त्यसो भए पञ्चे बाजा ठोकेर, पञ्चे बाजा घन्काएर, फुल माला ओइलाएर लगाएर बेहुलो बनाएर रविको गृह निवासतिर लाने हो त।
हो हो हो
त्यसो भए तपाईँहरू त्यही आशा लिएर बसिराख्नु भएको हो।
होइन, आज छुट्नु होइन, आज छुट्नु भयो भने, आज छुट्नु भयो भने तपाईँको फुल माला अबिर दोसल्ला लगाएर चाहिँ नि होइन, लगाएर पञ्चे बाजा घन्काएर होइन, उहाँलाई तपाईँको रूपन्देहीबाट काठमाडौँसम्म चाहिँ ल्याउने हामी ल्याउँछौँ होइन।
म मात्रै होइन, समर्थक सबैले लिएर आउनुहुन्छ होइन। अब तपाईँको त्यही भएर यस्तो पानी झरीमा पनि रुझेर बसिराख्नु भएको छ, एउटा प्रतीक्षामा बसिराख्नु भएको छ। खुसियाली मनाउनको लागि तपाईँको फुल माला अबिर सब लिएर गइसक्नु भएको छ होइन त, होइन?
छ त्यो त 100% छ, लुकाइराखेको छ यो पानीले भिज्ला भनेर अबिरहरू होइन।
त्यो हो हो हो। अब तपाईँको पहिले उहाँ छुट्नु यदि छुटिहाल्नु भयो भनेदेखि त आज चाहिँ छुट्नुहुन्छ भन्ने 99% छ होइन आजको बहसबाट। तर के हुन सक्छ भन्ने थाहा छैन फेरि हेर्नुहोस् होइन।
ए दोधारमा छ मन, मन तड्किया छ, भड्किया छ जनताहरूको।
होइन, मन होइन क्या तपाईँको यो एकचोटि भइदिए पो ल के होला भन्ने हुन्थ्यो त होइन र, अचम्म मान्नु पर्ला। तर यो त बारम्बार भइरहेको छ नि त होइन। दुई तिनचोटि बहस गर्दासम्म पनि तपाईँको 5 बजीसम्म पनि छुट्लान् कि छुट्लान् कि छुट्लान् कि जस्तो गर्छन्। अनि 6 बजे 7 बजेतिर बहस गराएर त्यस पछाडि फेरि ल भोलिको लागि सारियो, आज सकिएन भनिदिन्छन्।
6 त बजिसक्यो, आज पनि 6 बजेर 7 मिनट गइसकेको छ।
हो, त्यही त यहाँ भन्न सकिराखेको छैन त। छुट्थे भने त रबि लामिछानेलाई यदि छुटाउनै पर्थ्यो भने चाहिँ रबि लामिछाने यतिखेर छुटिसक्थे क्या होइन। तर अर्को कुरा
अझ पनि तपाईँलाई आशा छैन त्यसो भए?
होइन, अझ आशा त तपाईँको आश त मरेको छैन होइन, आश चाहिँ मरेको छैन, त्यही पनि यसै भन्न सक्दिनँ क्या मैले अहिले।
ए तपाईँ अझ अदालतको न्यायाधीशको पर्खाइमै हुनुहुन्छ, तपाईँहरूलाई ढुक्क छैन 99% चाहिँ निक्लिनुहुन्छ भन्ने छ।
अब यहाँ विश्वास होइन, विश्वास कानुन
ल के गरी निक्लिनु भएन भने, निक्लिनु भयो भने त फुलमाला पञ्चे बाजाले तपाईँले भन्दै गर्दा स्वागत गर्ने भन्दै गर्दा निक्लिनु भएन भने अब के होला, कसो होला?
हो।
तपाईँको विचारमा चाहिँ के लाग्छ, कसरी अघि बढ्लान् राजसभाका शुभचिन्तक समर्थक कार्यकर्ताहरू?
अब यदि होइन, अब तपाईँको उहाँ यदि उहाँलाई आज पनि निकालिएन भने उहाँका प्रक्रियाहरू त अगाडि बढ्दै जालान् होइन। एउटा अदालती पाटो त्यो छुट्टै छ, कानुनको पाटाहरू छुट्टै छन् होइन, त्यो तरिकाले जाला। तर यदि निस्किनु नै रबि लामिछाने निस्किनु नै भएन भने होइन, यस पछाडिको दुर्दशा भनेको पोखराको जस्तो हुन्छ। हेर्नुहोस्,
कस्तो हो त्यो पोखराको जस्तो भन्ने?
जस्तो पोखरामा ढुङ्गा मुढा हाना हान गोली चलाचल पानीका फोहोरा चलाचल, त्यो गोलीका फोहोरा हान्दा के भन्छ पानीका फोहोरा हान्दा पनि गोली चलाउँदा पनि सिङ्गो छाती फुलाएर नेपाल भनौँ एउटा समर्थकहरू जसरी अगाडि बढिराख्नु भएको छ, बढिराख्नु भएको थियो नि, त्यो तपाईँ हामीले दृश्यमा देख्न सकिन्छ होइन। त्यो ताजै छ, त्यो त नेपाली जनताले अझै बिर्सेका छैनन् होइन। तपाईँको नेपाल सरकारले पनि सायद बिर्सेको छैन होला होइन। त्यही अवस्था नआउला भन्न सकिन्न क्या यदि ननिस्केको खण्डमा। किन भन्नुहुन्छ भने अहिलेसम्म जति सहनु पर्ने सहे, पहिले 84 दिनसम्म सहेकै हुन्। अहिले पनि तपाईँको यो नाटकीय ढङ्गले जुन रूपले रबि लामिछानेमाथि चाहिँ एउटा आरोप प्रत्यारोप लगाएर बहस गर्ने भनेको छ, घरि के भनेको छ, यो नाटकीय ढङ्गले जुन कुरा चलिरहेको छ, अब नेपाली जनताले र रासोपा समर्थक रबि लामिछाने समर्थकले तपाईँको सत्यको पछाडि नेपाली जनता छन् होइन। रबि लामिछानेले डराउनु पर्ने अवस्था छैन, रासोपाबाट पनि गर्नु छैन भन्दै चाहिँ नेपाली जनता फेरि पनि अब तपाईँको सडकमा आउँछन् र रविलाई न्याय नै दिन्छन् भन्न चाहन्छु।
ठिक छ, तपाईँको धैर्यताको सीमा नलागोस्। रबि लामिछानेलाई सर्वोच्चको न्यायालयले न्यायाधीशले आज न्याय दिनुहुनेछ, न्याय दिन्छन् भन्ने पूर्ण विश्वास गर्छौँ।
हो
हामी पनि कोही अपराधी भनेर जेलमा थुनिएको हेर्न चाहँदैनौँ। कसैको खुसीमा रमाउने हो, कसैको दुखीमा हामी खुसी हुन सक्दैनौँ।
हो हो।
तपाईँहरूको त्यो आशा भरोसा आज अदालतले छिट्टै नै टुङ्गाउँछ भन्ने विश्वास गरेका छौँ।
अब केही बेरमै थाहा भइहाल्छ, केही बेरमै थाहा भइहाल्छ।
केही बेरमै थाहा नै हुनेछ। अहिलेको लागि तपाईँको समय र विचारको लागि धेरै धेरै धन्यवाद भन्दै हामी छुट्टिन्छौँ।
हस्, नमस्कार।
हस्, धन्यवाद।